अन्तत 44 दिनमै ढल्यो प्रचण्ड सरकार। गृहमन्त्री नपाएपछि रवि लामिछानेले छोडे सरकार। सरकार छाडेको गरे घोषणा, आफ्ना मन्त्रीहरूलाई पनि बोलाए फिर्ता। आउने चुनावमा बहुमत लिएर प्रधानमन्त्री हुने रवि लामिछानेको अभिव्यक्ति। बालुवाटार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले बुझाए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेसँगै सात दलीय गठबन्धन सरकारलाई निकै ठुलो धक्का। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने तयारी, रिक्त मन्त्रालयमा तत्काल मन्त्रीहरू रिक्त नहुने। 42 दिनमै सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी अन्तत बाहिरियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार भयो धुजा धुजा। राजीनामा बुझाएका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले आज पत्रकार सम्मेलन गर्दै के के भन्दैछन् त यसबारे सम्पूर्ण जानकारी। एमसीसी कार्यान्वयन अनुगमन समिति गठन गर्न एकीकृत समाजवादी पार्टीको 14 बुँदे माग। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत पाउनै सकस। काङ्ग्रेसका नेताहरूप्रति केपी शर्मा ओलीको भूमिकालाई स्वीकार्ने नसक्ने परिस्थितिमा पुगेको केपी शर्मा ओलीको आरोप। काङ्ग्रेसको खेलमा सत्तासीन दलहरूले आफ्नो असामयिक अन्त्य रोज्न नसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेको पद खारेजीपछि स्वतः विजय घोषित गर्नुपर्ने उमेश श्रेष्ठको माग अन्तत निर्वाचन आयोगले गर्यो अस्वीकार। रवि लामिछानेको अभिव्यक्तिप्रति पत्रकार महासंघले गर्यो चिन्ता व्यक्त। दलका प्रमुख सचेतकहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज छलफल गर्दै राष्ट्रिय सभाका उपाध्यक्षको निर्वाचन आज हुँदै नेकपा माओवादी केन्द्रको सर्वसम्मत। माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच समाजवादी मोर्चा बनाउने समझदारी। र रवि लामिछाने भन्छन् अबको प्रधानमन्त्री बन्न सक्छु। सत्ता साझेदार दलको एकता जसरी पनि जोगाउने पक्षमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अन्तत 42 दिनमै ढल्यो प्रचण्ड सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा देखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार यति बेला 42 दिनमै भत्ताभुङ्ग भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले रवि लामिछानेले लिएको समर्थन फिर्तालाई के भन्न चाहनुहुन्छ? यदि राम्रो छ भने गुड र नराम्रो छ भने अवश्य पनि नराम्रो भनी दर्शक महानुभावहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सात दलीय गठबन्धनको प्रचण्ड सरकारबाट डेढ महिना नपुग्दै बाहिरिएपछि यति बेला प्रचण्ड सरकार भत्ताभुङ्ग भएको छ। आइतबार बसेको पार्टीको केन्द्रीय समिति र सांसदीय दलको बैठकले पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको हो। बैठकको निर्णयपछि पत्रकार सम्मेलन गरेर सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन भने कायमी राखेर सरकारबाट बाहिरिएको घोषणा गरे तापनि प्रचण्ड सरकार भत्ताभुङ्ग भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेसँगै सात दलीय गठबन्धन सरकारमा धक्का पुगेको छ। नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतले सांसद र मन्त्री पद नरहने निर्णय गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः नागरिकता प्रमाणपत्र लिएर गृहमन्त्रीको दौडमा लागेका थिए। उनको गृह मन्त्रालय आफैले पाउनुपर्ने अडान राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शुक्रबार नै बसेको बैठक बसेर सरकार छाड्ने चेतावनी दिए पनि प्रधानमन्त्री प्रचण्डको आश्वासनपछि 2 दिन पर्खिने निर्णय गरेको थियो। गैर सांसदलाई पुनः मन्त्री दिन नसकिने तर्कसहित नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय आफैले राख्ने बताएसँगै रवि लामिछाने गृह मन्त्रालयकै लागि भौतारिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न पटक पटक पुगेका थिए। दर्शक महानुभावहरू, त्यस्तो अवस्थामा अन्तत रवि लामिछानेले सरकार छोडेको घोषणा गरेका छन्। अब आउने चुनावमा बहुमत ल्याएर प्रधानमन्त्री हुने पूर्व गृहमन्त्री रवि लामिछानेले घोषणा गरेसँगै अरू नेताहरू दर्शक महानुभावहरू यति बेला झस्किएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले आज पत्रकार सम्मेलन गर्ने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले सोमबार दिउँसो पत्रकार सम्मेलन गर्ने भएका हुन्। दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन आयोजना गरिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार नै सरकारबाट फिर्ता हुने निर्णय गरेको थियो। नागरिकता मुद्दामा सांसद पद सहित उपप्रधान तथा गृहमन्त्री पद गुमाएका सभापति रवि लामिछानेले नागरिकता प्राप्त गरिसकेपछि पुनः गृह मन्त्रालयमा फर्कने प्रयास गरे पनि नपाएको अवस्था रहेको छ। सोही कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको हो। सरकारबाट बाहिरिने निर्णय लगत्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर 3 जना मन्त्रीहरूले राजीनामा बुझाएका थिए। दर्शकबिन, यसैबीच यता सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई फेरि सरकारमा फर्काउन सत्तारूढ अरू दलहरूले तयारी गरेका छन्। सत्तारूढ मुख्य दलहरू नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमै फर्काउने गरी अनौपचारिक छलफल भइरहेको बताएका छन्। हिजो संसद बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सत्तारूढ दल गठबन्धन जोगाउन प्रयास गरिरहेको बताएका थिए। गृह मन्त्रालयको विवादले सरकार गठनको 42 दिनमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सरकारबाट बाहिरिए पनि उसले सरकारलाई दिएको समर्थन भने कायमै राखेको बताइएको छ। फिर्ता नलिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार पनि ध्वस्त हुने सङ्केत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएपछि रिक्त रहेको मन्त्रालयमा तत्काल मन्त्री नियुक्त नगर्ने र आफैले जिम्मेवारी सम्हाल्ने प्रधानमन्त्रीको योजना रहेको छ। गएको पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले भोलिपल्ट 11 गते उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराएका थिए। त्यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने र आफू प्रधानमन्त्री हुने घोषणा गरेका छन्। अब प्रधानमन्त्री हुने गरी अभियान चलाउँछौ, म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म मरे पनि बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ उनले भने उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पदमा नजाने उनले बताएका छन्। सरकारबाट बाहिरिने तर समर्थन भने कायम राख्ने पार्टीको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा रवि लामिछानेले भने उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा जाँदिन। उनले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदो खनेको भन्दै आक्रोश समेत पुगेका छन्। लामिछानेले आफूलाई राहदानी केसमा फसाइनेमा आफू विश्वस्त रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता दलका प्रमुख सचेतकहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतकहरूलाई छलफलमा बोलाएका छन्। आज बिहान 9 बजे बालुवाटारमा बस्ने बैठकमा प्रतिनिधि सभाको बिजनेसका विषयमा छलफल गर्न सचेतकहरूलाई बोलाइएको जानकारी दिएको छ। सचिवालयका अनुसार सांसदको आगामी बैठकलाई प्रभावकारी रूपमा लैजान सल्लाह माग्न प्रमुख सचेतकहरूलाई बोलाइएको हो। आइतबार मात्रै सत्तारूढ दलको तेस्रो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। यद्यपि उसले सरकारलाई दिएको समर्थन भने कायमै राखे तापनि दर्शक महानुभावहरू, प्रचण्ड सरकार ढल्ने सङ्केत देखिएको छ। सबै पार्टीहरूले एकपछि एक गर्दै प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन आज हुँदैछ। सङ्घीय सांसद सचिवालयले प्रकाशन गरेको निर्वाचन तालिका अनुसार आज निर्वाचन कार्यक्रम रहेको छ। उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध हुने भएकी छिन्। उपाध्यक्षका लागि तोकिएको मनोनयनको समयमा अर्यालको एकमात्र प्रस्ताव दर्ता भएको छ। उम्मेदवारी मनोनयनको दिन नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र विरुद्ध आफ्नो उम्मेद्वार खडा गर्ने नगर्ने निर्णय गरेपछि अर्याल निर्विरोध भएकी हुन्। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लहसो हलमा पुगेर अर्यालले आइतबार उम्मेदवारी दर्ता गरेका हुन्। दर्शकबिन, उनको प्रस्तावमा नेता नारायण काजी श्रेष्ठ र देवेन्द्र दाहाल र खिमलाल देवकोटा समर्थक रहेका छन्। अर्याललाई सत्तारूढ दल गठबन्धनबाट माओवादी केन्द्र, नेकपा एमाले लगायतका दलहरूको समर्थन रहेको छ। लामो समयमा नेकपा एमालेमा रहेकी अर्यालले दोस्रो संविधान सभा निर्वाचन अघि माओवादी केन्द्रमा प्रवेश गरेकी थिइन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आइतबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै आफूले राष्ट्रिय सहमति नै गरेर अघि बढ्ने कुरा गरिरहेको उल्लेख गर्दै सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्ने आफू लागेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने उनको भनाइरहेको छ। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टी विक्षिप्त भएर यति बेला सरकारबाट बाहिरिएको खबर प्राप्त भएको हो।